नमस्कार। आज हामी अब नेपालका दुईटा निकै चासोका विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ है।
हजुर, भन्नुहोस् न।
एकातिर राजनीतिमा कस्तो छ भने दुई धार तर उस्तै लोकप्रिय जस्तो देखिनुभएका रवि लामिछाने र बालेन शाह, उहाँहरूबीच सम्भावित प्रतिस्पर्धाको कुरा छ।
हो, त्यो चर्चा एकदमै छ।
अनि अर्कोतिर अलि फरक विषय, पोप्पो लाइभ भन्ने एउटा एपबाट खै डरलाग्दो अनलाइन ठगी भइरहेको कुरा बाहिर आएको छ।
ए, त्यो पनि सुन्नमा आएको थियो। निकै गम्भीर छ त्यो।
हो, हाम्रो आजको यो छलफल चाहिँ रवि र बालेनको टकराव, पोप्पो लाइभ घोटाला शीर्षकको एउटा भिडियो सामग्रीमा आधारित छ। अब यी दुई घटनाक्रमले भविष्यमा कस्तो मोड लेलन त? आउनुहोस् न, अलिक केलाउँ यसलाई।
अवश्य। अब हेर्नुहोस्, रवि लामिछाने र मेयर बालेन शाह दुवैजना मतलब परम्परागत राजनीतिको घेरा बाहिरबाट आएर एउटा तरङ्ग ल्याउनु भएको व्यक्तित्वहरू हो नि त।
हो त नि।
उहाँहरूको त्यो शैली, त्यो लोकप्रियताले गर्दा स्थापित दलहरूलाई एक किसिमको चुनौती त दिएकै छ, यो त मान्नै पर्छ।
अनि त्यो रूपन्देही उपनिर्वाचनको कुरा के हो? त्यहाँ केही भिडन्त होला जस्तो छ र?
हो, कतिपयले चाहिँ के आकलन गरिरहेका छन् भने रूपन्देहीमा हुन लागेको उपनिर्वाचन यी दुई शक्तिबीचको खै पहिलो प्रत्यक्ष राजनीतिक भिडन्त पो हुने हो कि भन्ने छ।
ए।
अनि यो पोप्पो लाइभको कुरा त यो त झनै गम्भीर देखियो। स्रोतले त के भन्छ भने 25 लाख अनि 22-22 लाख रुपियाँसम्म मान्छेले गुमाएका छन् रे।
हँ?
साँच्चै 25 लाख?
हो, त्यस्तो उदाहरणहरू छन् रे। यो त सङ्गठित अपराध जस्तै नै देखिन्छ, होइन र?
हो त नि। अब यो रवि र बालेन बीचको सम्भावित टक्करलाई नै हेरौँ न पहिला। यसलाई यति धेरै महत्त्व किन दिएको होला? उहाँहरू त फरक पृष्ठभूमि, कार्यक्षेत्र पनि फरक छ नि। उहाँहरूको आम्ने सामने भयो भने के साँच्चै नेपाली राजनीतिको त्यो वैकल्पिक धारले नयाँ दिशा पाउला त?
यहाँनिर चाखलाग्दो पक्ष के छ भने नि, दुवैले त्यो परम्परागत राजनीतिप्रति त्यो दिगदारीपना बोकेको ठूलो जनमत छ नि, त्यसलाई आकर्षित गर्नुभएको छ।
हो, त्यो त एकदमै हो। त्यसो हुँदा उहाँहरू बीचको प्रतिस्पर्धा भनेको त्यो खालि दुई व्यक्तिको मात्रै होइन कि यो त वैकल्पिक राजनीतिको भविष्य कस्तो होला भन्ने सङ्केत पनि हो के।
ए, नारेवदो।
यसले पक्कै पनि पुराना दलहरूलाई आफ्नो रणनीति बदल्न थप दबाव दिन्छ। स्रोतले के भन्दैछ भने रूपन्देहीमा बालेन शाहको समर्थनमा ओमप्रकाश अर्याल वा सन्तोष गिरी जस्ता नागरिक अभियन्ता उम्मेद्वार बन्न सक्ने सम्भावना छ रे।
ओमप्रकाश अर्याल, उहाँ त चर्चित हुनुहुन्छ नि है?
हो, अर्याल जस्तो व्यक्तिलाई अगाडि सार्नु भनेको त्यो सुशासन अनि कानुनी राजको मुद्दालाई जोड दिने रणनीति पनि हुन सक्छ।
अनि रवि लामिछानेको पार्टी रास्वपा, उनीहरूको तयारी चाहिँ कस्तो देखिन्छ त? उम्मेद्वार को होला भन्ने केही चर्चा छ कि?
रास्वपाले पनि यो उपनिर्वाचनलाई निकै प्रतिष्ठाको विषय बनाउँछ होला। स्रोतका अनुसार पार्टीभित्र सुलभ खरेल अनि पार्थिवेन्द्र उपाध्याय, डाक्टर लीला थापा र ज्ञानु पाल जस्ता नामहरू पनि छलफलमा छन् रे।
ए, धेरैजनाको नाम रहेछ।
हो, यसले के देखाउँछ भने रास्वपा पनि निकै रणनीतिक हिसाबले नै उम्मेद्वार छान्न खोज्दैछ, जसले जित्न सकोस् र पार्टीको त्यो राष्ट्रिय प्रभावलाई अझै बलियो बनाओस् भन्ने होला नि।
ल, राजनीति त एकातिर भयो, अब त्यो पोप्पो लाइभको धोकाको जालो भनिएको छ नि, त्यतातिर फर्कौँ न। 25 लाखसम्म ठगिनु भनेको त बाप्रे, सानो कुरा भएन। कसरी फसाउनु रहेछ मान्छेलाई यस्तो जालोमा?
यसको तरिका त निकै योजनाबद्ध छ रे क्या। सुरुमा एकदम आकर्षक विज्ञापनहरू देखाएर लोभ्याउने।
अनि?
एप डाउनलोड गरेपछि त्यहाँभित्र कोइन किन्न लगाउने अनि भर्चुअल गिफ्ट पठाउन उक्साउने। तर यो खालि पैसाको खेल मात्रै होइन रहेछ।
ए, अरू पनि केही छ र?
हो, यसले प्रयोगकर्ताको त्यो सामाजिक मान्यता, भावनात्मक पक्षलाई पनि दुरुपयोग गर्छ। गिफ्ट दिँदा वा पाउँदा एउटा कस्तो खालको भर्चुअल सम्मान पाएको जस्तो भ्रम बनाइदिने।
ए, मतलब इज्जत बढे जस्तो देखाउने।
हो, त्यस्तै त्यस्तै। अनि त्यसले गर्दा मान्छेहरू झन झन पैसा खर्च गर्न प्रेरित हुन्छन्। यो त आर्थिक मात्र होइन, मनोवैज्ञानिक रूपमा पनि फसाउने पासो जस्तो देखिन्छ।
पैसा ठग्ने मात्रै होइन, अरू डरलाग्दा गतिविधि पनि हुन्छन् भनिएको थियो नि स्रोतमा। त्यो त झनै कहाली लाग्दो सुनियो त।
हो नि, आर्थिक ठगी त एउटा पाटो भयो। त्योभन्दा डरलाग्दो कुरा के छ भने यो प्लेटफर्म ब्ल्याकमेलिङ गर्ने अनि नग्नता सहितको अश्लील सामग्रीहरू फैलाउने माध्यम पनि बनेको छ रे।
ए भगवान।
हो, यसले त प्रयोगकर्ता, खास गरी युवाहरूको मानसिक र सामाजिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ नि।
अनि नेपालमै यसका मान्छेहरू छन् रे?
स्रोतले त नेपालभित्र यसका कथित सञ्चालक भनेर बार्बी, ब्याकबोन अग्नि अनि विराटनगरकी अञ्जली जस्ता केही उपनामहरू पनि उल्लेख गरेको छ। यसले त यसको सञ्जाल देशभित्रै फैलिसकेको संकेत गर्छ नि।
यस्तो अपराध खुलेआम भइरहँदा पनि किन कारवाही हुन नसकेको होला त? कानुनले भेट्दैन यस्ता एपलाई कि कसो हो?
हो, यही नै सबैभन्दा चिन्ताको विषय हो क्या। स्रोतले प्रश्न पारे अनुसार विदेशमा दर्ता भएका र उतैबाट चलाइएका यस्ता एपहरूलाई नियमन गर्ने कुनै ठोस कानुनी व्यवस्था नेपालमा छैन रे।
ए, त्यसो पो।
हो, यही कानुनी अस्पष्टता, त्यो शून्यताको फाइदा उठाउँदै यस्ता प्लेटफर्मले निर्धक्कसँग आफ्नो सञ्जाल फैलाइरहेका छन्। अनुसन्धान र कारबाही प्रक्रिया पनि निकै जटिल र चुनौतीपूर्ण बनेको छ।
त्यसो भए आजको छलफलबाट हामीले के बुझ्यौं त? एकातिर नयाँ राजनीतिक शक्तिको उदय र सम्भावित प्रतिस्पर्धाको तरङ्ग छ, अर्कोतिर प्रविधिको दुरुपयोगबाट नागरिक कसरी असुरक्षित भइरहेका छन् भन्ने डरलाग्दो तस्विर पनि देखियो।
बिल्कुल। यी दुवै विषयले नेपालको वर्तमान र भविष्यका चुनौतीहरूलाई एकैसाथ देखाउँछन् जस्तो लाग्छ मलाई। राजनीतिक परिवर्तनको आकांक्षा एकातिर छ, होइन?
हो।
अनि अर्कोतिर यो डिजिटल दुनियाँमा नागरिकको सुरक्षा र राज्यको त्यो नियमनकारी क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। यी दुवै घटनाक्रमले अन्ततः शासन व्यवस्था र नागरिकको जीवनस्तरलाई कसरी असर पार्छन् भन्ने कुरा महत्त्वपूर्ण छ।
स्रोतले पनि सरकारले यस्ता प्लेटफर्मलाई नियमन गर्न र नागरिकलाई जोगाउन तत्कालै कदम चाल्नुपर्ने आवश्यकतामा जोड दिएको थियो, होइन त?
हो, एकदमै स्पष्ट नीति, बलियो कानुन र त्यसको प्रभावकारी कार्यान्वयन भएन भने यस्ता डिजिटल अपराध र ठगी नियन्त्रण गर्न गाह्रो छ। यो त नागरिकको वित्तीय र सामाजिक सुरक्षाका लागि अत्यावश्यक भइसक्यो।
अन्तमा एउटा प्रश्न चाहिँ मनमा खेलिरहेको छ। एकातिर नयाँ राजनीतिक शक्तिहरू स्थापित हुन खोज्दैछन्, अर्कोतिर यस्ता अनियन्त्रित डिजिटल प्लेटफर्महरू समाजमा जरा गाड्दैछन्। यो संयोगले नेपालको भविष्यलाई कतातिर डोर्याउला जस्तो लाग्छ, शासन व्यवस्था र नागरिक सुरक्षा दुवै कोणबाट?